सो हेलो एभ्रिबडी, के छ हालखबर? सबैजना सन्चै आराम छ होला। म पनि एकदम ठिक छु। हजुरहरूलाई के छ हालखबर भन्नुहुन्थ्यो। हामी चाहिँ आज चाहिँ मेरो यहाँदेखि चाहिँ अब कमेरा पानीसम्मको सफर छ। कस्तो हुन्छ बाटोमा पानी खाने, कहाँ जाने, के गर्ने होइन, यसो अब जाँदैछु। आज चाहिँ मौसम एकदम क्लिन छ। ओइ होइ होइ होइ, यो चाहिँ हाम्रो घरदेखि देखेको दृश्य है, एकदम दामी सफा छ यार। यो चाहिँ 4K को भिडियो है, यस्तो छ। सो अहिले चाहिँ भाइसँग भेटघाट भयो र हामी चाहिँ अब अगाडि जाँदैछौँ। अब अहिले माथिसम्म भाइले चलाउनु, त्यसपछि म चलाउँछु है। अहिले चाहिँ भिडियो बनाउनु कन्टिन्यू गर्दै हो। सो हामीहरू चाहिँ अहिले उपल्ला ढाकाबाङतिर आइसकेका छौँ। मौसम एकदम चिल छ, कडक छ है। उपल्ला ढाकाबाङ मुलटङ्की आइयो है। मुलटङ्की आउनलाई यो आइएको छैन, बट आज चाहिँ मौसम एकदम चिल्ड छ यार, चिल्ड दिवान। ओए होए होए होए, जबरजस्त आएको छ यार सिन त माथि होइन। पानी घट्नेमा यो विष्णु सर हुनुहुन्थ्यो। सो यही नै हो मुलटङ्कीको दृश्य। यहाँनिर भन्छ है मुलटङ्की, उता बाख्राहरू जाँदै रहेछन् है। उकाली जाँदा र मुलटङ्की उपल्लो ढाकाबाङ गोरुले रेलीमै। सो हामीहरू चाहिँ मुलटङ्कीदेखि माथि यहाँ के भन्छ
गौडा थाप्ला।
गौडा थाप्लामा आएका छौँ र यतातिर देख्न सकिन्छ दृश्य, देखाउँ यस्तो दामी देखिरहेको छ। ल हेरौँ त, यहाँनिर चाहिँ भाइ छन् र यहाँदेखि चाहिँ अब हामीहरू सर एकदम एकदम मिठो मिठो दामी छ यार यहाँनिर यार, यस्तो दामी छ।
तारा देखाउनु।
ओए ओए ओए, यहाँ चाहिँ गिठो खोला होइन, यो हो कि पल्लो?
गिटा खोला यहाँ तल, बहिनी खोला यहाँ, गिटा खोला अलि तल होइन।
यहाँ तल बहिनी खोला।
अनि त्यस पछाडि यो के भन्छ माथि चाहिँ यो उता चाहिँ के भन्छ रनमतीको छेडी सामनेको साइड हो क्या।
बट यतातिर चाहिँ यो चाहिँ हाम्रो उपल्लो ढाकाबाङ एकदम मिठो र मजाको छ है, राम्रो ब्युटी छ यार।
बवाल छैन नि सिन, सिन बवाल छ नि।
ओए होए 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 होए, ले भैया ले। सो अहिले चाहिँ हामीहरू यहाँदेखि चाहिँ बिदाबारी भयो सँगसँगै र यहाँदेखि हामी जाँदैछौँ। बाइक त छ, भाइले चलाउँदैछन् आज।
यतातिर सब्जी छन्।
अब यहाँ चाहिँ सबै सामानहरू छ, सामान एक ठाउँ राखेर अब ट्याक्क लगाएर बोकेर हिँड्न मैले चाहिँ बोक्छु होला सायद, म किनकि पछाडि छु, त्यस कारणले लै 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 लै। सो अब चाहिँ हामीहरू यहाँदेखि जाँदैछौँ र भाइले बाइक चलाउँदैछन्, म चाहिँ पछाडि बसेको छु। ए राम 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 गए बनैमा मृग गयो बुल्के खोलामा। यतिको त हुनुपर्छ, यस्तो दामी ऊ आइरहेछ नि, सिन आइरहेछ नि यार, के कुरा गरौँ र खै झोले जिन्दगी।
मलाई नदेख्ने के, मलाई देखिनु डर लाग्यो।
ओके छ त।
गाडी दिएर
सो हामीहरू चाहिँ अहिले माथि प्यारी पोखरासम्म निस्किँदैछौँ र यहाँदेखि हामीहरूको यात्रा सुरु भइराखेको छ र सफर पनि भइसकेको छ। ल है त गाइस, हेर्दै गयौँ कस्तो हुन्छ भिरको बाटो।
हेर्न चाहिँ नभुलौँ है फेरि, हेर्न चाहिँ नभुलौँ।
हजुर ओके छ त। यस्तो बाटो रहेछ होइन। ए तिमीले ल्याएको गाडीको छाती हिँडेको यहीँ रहेछ होइन।
अनि यो त राति आएको म त।
राति कति 8 बजीतिर फोन गर्दा तिमी माथि भन्दै थियो त।
अनि
वनको डाँडैले हेर्दा हेर्दा हितैको मायालाई छेक्यो डाँडैले। त्यही नै हो, हामी चाहिँ आफ्नै गाउँ नेपालमा हिँड्छौँ है। तर सिन चाहिँ आज बब्बाल आइरहेछ यार, ओभर दामी आइरहेछ।
सक्दिनँ नि फेरि, सक्दिनँ नि फेरि।
सक्दैन नि फेरि। अब यहाँदेखि चाहिँ हिमाल देखिन्छ है, अब देखिन्छ र देखिन्छ होला, देखिन्न, नत्र भने म तपाईँहरूलाई हिमाल देखाइदिन्थेँ आज।
कुहिरो लाएर देखिन्न।
कहाँ भन्छ भाइ?
ससुरालाई जाने,
ससुरालतिर जाने हो। तर दामी छ यार,
भुपु ससुरालाई जाने हो र भुपु।
हामीहरू चाहिँ भुपू ससुरालतिर जानु लागेको है आज है।
घर गियर जुत्ता लाउनु पर्ने चाहिँ गियरै लगाउनु गाह्रो भयो।
त्यो चाहिँ हो। भिरको बाटोमा मोटर जाने भयो रे, गैरा गाउँकी कान्छीलाई लाने भयो रे। त्यहाँबाट के हो रे?
माया सल ल।
त्यसपछि माया सल ल है त ल। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है, एकदम दामी छ यार सिन यार। ओए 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 दामी छ यार। हामी चाहिँ अहिले फिलहाल देउराली पुग्यौँ है त। सो हामीहरू चाहिँ अहिले के अरे क्या,
के अरे
के ठाउँ रे, के भन्छ अरे यहाँ, के हो
देउराली, सानो देउराली के
यो चाहिँ? हामी फिलहाल सानो देउरालीमा आएको छौँ र हामी चाहिँ यहाँदेखि चाहिँ अब मालारानी गाउँपालिकामा गयौँ है, भूमिका स्थान छोडेर। ल भूमिका स्थान प्लस नगरपालिका के भन्छ मालारानी है। जस काम चाहिँ चलिरहेको छ डबल आराले है। सही हो सही हो सही हो। है है है, बाटो चाहिँ नाजुक नै छ, खेर केही छैन, जाउँ। ऊ पालतिर सोल्टिन जाँदै हुनुहुन्छ, निस्किँदैछौँ। यो चाहिँ सानो देउराली है, देख्न सक्नुहुन्छ। र यहाँ भिरको बाटो छ। यहाँ चाहिँ अब यहाँदेखि चाहिँ म राइड गर्छु है त। अहिले चाहिँ हामीहरू फिलहाल भिरको बाटोमा आइसकेका छौँ। हारेनमा जाउँ है। र भिरको बाटो जाँदैछौँ हामीहरू। र यहाँ चाहिँ देउराली खोला जाने बाटो रातो देख्न सक्नुहुन्छ है। त्यही नै हो, निस्किँदैछौँ जाँदैछौँ। ए यहाँ त खत्तम रहेछ बाटो है, यस्तो छ हालत यार। यो चाहिँ देउराली जाने बाटो है त। ए म्याडम कहाँ जानु हो खै?
फोनमा जान्छु म गरिदिन्छु ल।
होइन भयो, जाऊँ होला। समथिङ हामीहरूले चाहिँ यहाँदेखि सीमा देउराली जानको लागि धेरै नै 10 मिनट पनि लाग्दैन होला। बाटो चाहिँ एकदम खतरनाक छ फेरि यहाँनिर है। मान्छे लुट्यो भने त फेरि माथि सजिलो छ, माथि सजिलो, तल अप्ठ्यारो छ है।
अनि
यो चाहिँ हल्ते प्लस उपल्लो हल्ते है, उपल्लो हल्ते, माझ हल्ते, तल्लो हल्ते। ल है त, हामीहरू जाँदैछौँ बिस्तारै बिस्तारै, देख लगायत पातले हुँदै अब गोकुवासम्म पुग्दैछौँ।
म परेँ
के छैन। ल हामीहरू चाहिँ अब भिरको बाटो कटे सँगसँगै, कट्न त अझै कटेको छैन, एक घुम्टी छ कि क्या? एक घुम्टी रहेछ है। भिरको बाटो हल्का खतरनाक नै छ। हामीहरू चाहिँ जाँदैछौँ। डोराबाट हाले हुन्थ्यो, केही छैन, जाउँ।
लोटे पनि गाह्रो वाट्सएपमा भित्ताउनु नि त
हो सही भन्यो, सही भन्यो यार। हेर मान्छे चाहिँ कडा छ फेरि उहिलेमा हेरौँ त, ओहो।
सकिँदैन नि फेरि
अगाडि हेरौँ फेर अगाडि।
ड्राइभरले अगाडि हेर्नु नि।
हामीहरू चाहिँ भिरको बाटो कट्यौँ। अब लगभग हाम्रो ड्राइभर साहबले चलाउनु भएको छ आज। म चाहिँ अब आउने बेला ल्याउँछु, किनकि जाँदाखेरि पनि चलायो र आउँदाखेरि पनि चलायो भने चाहिँ हात यस्तो दुख्छ नि यार, टाढा बाटो होइन। त्यो कारण चाहिँ हामी बाउ छोराले मजाले चलाउँदैछौँ है। उहाँ पालतिर एउटा बा जाँदै हुन्छ, वहाँनिर चाहिँ हल्का अप्ठ्यारो छ जस्तो लाग्छ बाटो। प्यालो माटोको कारणले चाहिँ हल्का बाटो बिग्रेको थियो। अब चाहिँ यहाँदेखि चाहिँ अब हल्का बाटो चाहिँ कन्डिसन एकदम बेस्ट छ है। यो चाहिँ सेवानतिर पनि छोड्दैछौँ हामीहरू। अब उपला गोकुवातर्फ लाग्दैछौँ र बाटो चाहिँ एकदम यतातिर चाहिँ एकदम राम्रो छ है। र प्लस कुहिरो पनि लागेको छ, मजा आउँछ यार, मजा। के छ हर हौ, के छ हर हौ,
मेरो बेस यार
के चेन्ज आउँदा हर।
बेसी गर्छ र बेसी ठुला बाइकहरू आउनु उनीहरूको सेन्सर लगाएको नि त्यही भएर।
सो यही नै हो, हामीहरू चाहिँ जाँदैछौँ। अब हुस्सु एकदम हुस्सु लागेको छ, त्यो कारण चाहिँ म चाहिँ यता भिडियो बनाउँदैछु। मेरो यो चाहिँ गोप्रो है, यो मेरो गोप्रो 4K GoPro हो मेरो यो। सो हामीहरू चाहिँ अहिले फिलहालको लागि चाहिँ सीमा देउराली पुगे सँगसँगै र सीमा देउरालीदेखि चाहिँ अब यात्रा सुरु हुँदैछ हाम्रो है।
राइड चाहिँ भाइले गर्दैछन्,
तपाईँ पनि बस्नु है गाडी, म मात्र बसेर।
भाइले राइड गरेछ, म चाहिँ पछाडि बसेको छु भन्नु खोजेको क्या। स्कुलको छुट्टी हुने बेला अझै भएको छैन। स्कुलको छुट्टी भयो भने चाहिँ सायद यहाँ चाहिँ भिड धेरै लाग्छ होला है, होइन र? भिड कति लाग्छ स्कुल हुँदाखेरि, छुट्टी हुँदा 1 बजेको क्रममा कतिको भिड लाग्छ?
लाग्छ। फुपू मायाहरू आउँछ।
ओए होए होए, हर हर। अझ बिल्कुल सुनसान छ है, अझ बिल्कुल सुनसान छ। र स्कुल चाहिँ अब एकदमसँग अलिक कडकनाथमा चलिरहेको छ है त। जाम जाम जाम, अगाडि पछाडि हेरौँ
त्यहीँ बसिरहन् बड्डा त, त्यहीँ बसिरहन् कि बड्डा।
को बर्थडे हो।
चिनेको बड्डा हो।
श्री सूर्य माध्यमिक विद्यालय है, श्री सूर्य माध्यमिक विद्यालय है त।
माध्यमिक भए।
यो हो, हेरौँ त यो सिन हेरौँ न, क्या ब्युटी छ यार। र यतातिरको त कुरै नगरौँ, के भन्छ घारीले छेकेर हर हर भएको छ महाकालक। भाइको लुक्स हेर्ने हो। ल है दाइ, चिप्लो रहेछ, कडक कडक कडक। यहाँ चाहिँ बाटो यस्तो खत्तम पारेको छ, गाडीहरू हिँड्छ होला नि त, बट पिच चाहिँ छैन यार यत्रो सीमा दिरालीमा यार। के हो के यहाँको मान्ने गान्ने को हुनुहुन्छ? हामीलाई भोट दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हामीहरूले यो पिच बाटो पिच गरिदिनेछौँ भन्न चाहन्छौँ।
मायाहरू
मायाले लुकी लुकी।
यो हालत छ बाटोको।
खेर केही छैन, हामीहरू जाँदैछौँ, भाइले राइड गर्दैछन् र म चाहिँ पछाडि बसेको छु। मालारानी गाउँपालिकाबाट चाहिँ को कोले हेर्दै हुनुहुन्छ यसो कमेन्ट गरिदिनु होला है। देख्न सक्नुहुन्छ यो चाहिँ दृश्य है, एकदम दामी छ है, दामी। ल हामीहरू चाहिँ अब रामारेतर्फ लाग्यौँ है।
गेर पेल्न सक्दिनँ यार तिनीहरू त धेरै अगाडि भइसकेको छ।
र हामीहरू चाहिँ सकेसम्म अलिक फास्ट नै आइसकेको छौँ र देख्न सक्नुहुन्छ अब चाहिँ ट्याक्क रामारे मन्दिर आयो, उपल्लो मन्दिर आउन लागिसकेको छ र तल्लो मन्दिर चाहिँ अब आउँछ त्यो पनि बिस्तारै बिस्तारै है। यतातिर चाहिँ मकै चाहिँ भर्खर भर्खर हुँदै रहेछन्, कोही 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 चाहिँ अब भात नि भइसक्यो होलान्। र रामारेको मन्दिर यहाँ माथि हो,
तल
अनि यहाँ माथितिर चाहिँ के छ?
माथि कहाँ
सानो मन्दिर पनि छ है यहाँदेखि हो सायद है, समथिङ मेरो ख्यालसित सरा निस्किने ठाउँ है। र यहाँ चाहिँ अब के भन्छ भन्दाखेरि भिडभाड हुने ठाउँ यही हो। दसैँमा एकदम भिडभाड हुन्छ। सकेसम्म भइयो भने चाहिँ दसैँको पनि भिडियो बनाइदिउँला, भएन भने चाहिँ अब के नै भन्न सकिन्छ र हाम्रो जिन्दगी त यस्तै नै हो। र हामीहरू चाहिँ जय रामारे मन्दिरले सबैजनालाई रक्षा गरून्। चाहिँ मेन गेट हो यतातिरबाट र उतातिरबाट पनि गेट आउँछ।
गेडाबाट
र यहाँनिर चाहिँ पर्याहरू चाहिँ एकदम भरिने गर्छ है। जय रामारे मन्दिर रक्षा गर र हाम्रो भ्युवर्सहरूलाई सबैलाई कल्याण गर्नु।
पानी लिन आउनु छोडेछ।
यहाँनिर पानी लिने ठाउँ हो र? अहो होइन यार, पानी लिन आउने ठाउँ पँधेरो रहेछ यहाँनिर चाहिँ, पानी पँधेरो। माया निर्माया कता छ्यौ तिमी भयो अँधेरो। तर यतातिर चाहिँ पानी परिरहेको छ है, पारीतिर है पानी परिरहेको छ। बाटो एकदम कडक कडक छ है बाटो चाहिँ। है ठ्याक्कै छैन। हामीहरू चाहिँ यहाँदेखि अब सबैजना निस्किसक्यौँ। उनीहरूले चाहिँ भलिबल खेल्दाखेरि के खेल्न आउँदाखेरि
तिमीसँग नै आइथ्यो
होइन, उनीहरूले टिकटक बनाएको देखेको के। कमेरा पनि आउनुलाई यहाँनिर कमेरा पनि
गाडी वडा कार्यालय यहाँ
होइन, यहाँ
पारी हो।
अच्छा अच्छा,
तिमीलाई म ल।
ल भाइ आएका छन् साथमा, मलाई नै त्यही खुसी छ मेरो काम गरिदिनको लागि। यही नै खुसी लाग्छ भाइहरू हुँदाखेरि है, आफूले चिने जाने नभए पनि भाइहरू छन्, त्यही नै सपोर्ट राम्रो लाग्छ यार। यो चाहिँ कमेरा पानीको के भन्छ बाटो होइन, के भन्छ स्कुल होइन र यो कमेरा पानीको स्कुलतिर आइसक्यौँ है हामीहरू चाहिँ। ओइ होइ होइ, दाउरा कहाँ लाने होला? मुढा जे भयो नि, दाउरा भने नि मुढा भने नि। झम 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 गए बनैमा मृग गयो सेउली भएर। ओहो, बाटोमा चाहिँ मान्छेहरू टन्न हुँदो रहेछ। त्यही नै हो, हामीहरू अब कमेरा पानीको स्कुल छोडेर अगाडितर्फ जाँदैछौँ र भाइलाई थाहा छ कतातिर जाने भन्ने, र भाइले चाहिँ आफ्नो गन्तव्यतिर लैजाँदैछन्। गोरु चाहिँ कडा रहेछ, बाख्राहरू पनि टन्न रहेछन्। कता हो बाटो मलाई चाहिँ थाहा छैन, भाइले चाहिँ अगाडितिर लाँदैछन् र अगाडि बारी बोकेर जाँदै हुनुहुन्छ। कृपया साइड दिनु होला। हामीहरू चाहिँ मालारानी 9तिर जाँदैछौँ। 9 हो कति भन्छ, मालारानी 8तिर जाँदैछौँ। र यहाँ चाहिँ शीतल छ है एकदम, र रुखहरू पनि धेरै छ, त्यो कारणले चाहिँ शीतल होला नि त। म त भर्खर भर्खर सुरु गर्दैछु यार। भाइको लुक्स हेरौँ न, क्या खतरा आइरहेको छ यार, निलो देखिरहेको छ कि। ओए ओए ओए, ह्यान्डसम छ नि त फेरि। ओए ओए, यतातिर के भनिरहेछ यार, ठाउँ चाहिँ बवाल छ क्या, बवाल यार। यतातिर देख्न सक्नुहुन्छ है, यो चाहिँ एकदम राम्रो छ यार, मजा आइरहेछ। भाइले चाहिँ अब वडा कार्यालयतिर लाँदैछन् र म जाँदैछु बाइकसित पछाडि बसेर है त। यहाँदेखि घन्टी मलाई थाहा थिएन यार, म लाइफमा पहिलोचोटि आएँ यतातिर यार। तर गाउँ एकदम मिठो रहेछ नि यतातिर यार। बाख्रा डर होला नि फेरि। तिमी कतिखेर आयो यतातिर?
म त गाडी बासी।
अन्त तिम्रो त बासी यतै छ, ड्राइभर जस्तो मान्छे होइन। यहाँ रहेछ यो के खेल्ने ठाउँ भन्ने, भलिबल खेल्ने ठाउँ यहाँ रहेछ। हजुर, तिमीहरूले बनाएको? भाइले बनाएको रहेछ यहाँनिर चाहिँ। भाइहरूले चाहिँ जेसिबी चलाउँछ नि त, त्यो कारण उनीहरूले खनेको बाटो हो नि त। फाइनली बल्ल बल्ल पुगेको छौँ। अब हेरौँ के कस्तो हुन्छ। स्वागतम स्वागतम स्वागतम। भाइहरू कडा छ नि त फेरि, वाइल थकी लाग्छ कि यार। सो हाम्रो चाहिँ काम खतम भए सँगसँगै हामीहरू चाहिँ अहिले घरतिर फर्कनेछौँ र हामीहरू टाढाको बाटो आएको कारणले चाहिँ अब हामीलाई चाहिँ फर्स्ट टाइम लाइन दिएको थियो, त्यो कारणले चाहिँ भिड त भिडभाड थियो, बट खेर केही छैन। अहिले चाहिँ हामीहरू चाहिँ यहाँदेखि फर्किँदैछौँ है त। फिलहाल चाहिँ हामीहरू फर्केर घरतर्फ जाँदैछौँ र मौसम एकदम क्लिन छ र भाइले बाइक चलाउँदैछन्। हेरौँ जाँदैछौँ। अब हाम्रो काम लगभग सबैजनाले मिलेर नै टाढाको मान्छे आउनुभएको भनेर चाहिँ साथ दिनुभयो र सपोर्ट गर्नुभयो र चाँडै नै हामी फर्किँदैछौँ। Thank you छ है सपोर्ट गर्नुभएकोमा र मलाई साथ दिनुभयो सबैजनाले र आफ्नो ठाउँ छोडी छोडी मलाई ठाउँ दिएर सपोर्ट गरिदिएकोमा धन्यवाद। अरू त म केही पनि भन्न चाहन्न र अहिले चाहिँ यतातिर हामी फर्कँदैछौँ र बाटो जाने क्रममा चाहिँ हेरौँ है त के कस्तो हुन्छ।
फेरि
अलि नजिक आए
ग्लास कार्ड फाल्नु उसको।
फाल्ने हो। सो यतातिर चाहिँ समथिङ सौतोमा अरे एन्ड एभ्रिथिङ यसै के भन्छ है। बट यतातिरको चाहिँ मौसम चाहिँ एकदम क्लियर र क्लिन छ र म पनि एक फेर हेर्न र देख्न चाहन्छु है त।